यस बेला चाहिँ अलिकति सानो झिल्को लगाउँ भनेर कविता सुनाउन लागेको छु। मेरो कविताको शीर्षक चाहिँ आगो छ है।
बरफको सेकुवा बनाएर खाऊ।
तिमी जति जति झोस्दै जान्छौ त्यति त्यति बल्दै जान्छ, जति जति चलाउँदै जान्छौ उति उति बिच्कँदै जान्छ, जति जति सुमसुम्याउँदै जान्छौ उति उति भरभराउँदै जान्छ।
नहल्ला ल, नहल्लाउनु ल।
आगोले जानेको छैन हेर्न सुन्दरता, आगोले जानेको छैन हेर्न सुन्दरता, जानेको छैन सुन्न चित्कार, जानेको छैन छुन कोमलता। उसले जता सुक्खा भेट्छ उतै लगाउँछ डढेलो, जहाँ भेट्छ हुरी उसकै समाउँछ हत्केलो।
आया भएको छ यार।
जब शालीनताको बाटो हिँडेर झुपडीसम्म पुग्छ आगोले उज्यालो घाम जन्माउँछ।
जाडो हुन थाल्यो, टोपी पनि खतम भयो।
जब खुसीको मैदान हिँडेर कठाङ्ग्रिएको शरीर अनुहारसम्म पुग्छ आगोले जीवन बचाउँछ।
रेकर्ड हो, रेकर्ड यसरी नगर न।
जब एक छाक घाँसहरूको आन्दोलन दौडिँदै अघिनोसम्म गएर निभ्छ आगोले भोक मेटाउँछ।
भिडियो कि भिडियो? अनि भिडियो त यसरी रेकर्ड गर यति ख्याल गर्नुपर्छ भिडियो रेकर्ड।
जबकि बलेरै मात्र माटो इट्टा बनेको हो, जलेरै मात्र दाउरा कोइला बनेको हो, जलेरै मात्र आरन हतियार बनेको हो। चिता बन्छ आगो जब शरीरमाथि चढ्छ, चिता बन्छ आगो जब शरीरमाथि चढ्छ, जवानी बन्छ आगो जब बैंसमाथि चढ्छ, ईर्ष्या बन्छ आगो जब मुटुमाथि चढ्छ, तबाही बन्छ आगो जब धुरीमाथि चढ्छ। आगो जब मन्दिर चैत्यसम्म सल्किनेछ आगो आस्था बन्नेछ। आगो जब मन्दिर चैत्यसम्म सल्किनेछ आगो आस्था बन्नेछ, आँखासम्म सल्किनेछ आगो प्रतिशोध बन्नेछ, आफ्नो आत्मासम्म सल्किनेछ आगो चेतना बन्नेछ। जब भोको पेटसम्म सल्किनेछ आगो क्रान्ति बन्नेछ। आगो सितिमिति बोल्न जान्दैन, आगो सितिमिति बोल्न जान्दैन, तर जब जब आफ्नो धर्म बोलेर, जब जब आफ्नो धर्म भुलेर बोल्छ विनाशको भाषा बोल्छ, खरानीको भाषा बोल्छ। त्यसैले त संसारमा सबैभन्दा रुखो भाषा खरानीको हो। धन्यवाद।